नमस्कार, म ज्योतिषी कल्की पोखरेल, क्यामेरामा रमितालाई विशेष धन्यवाद दिँदै यहाँलाई अगाडि बढ्न चाहन्छु। आज एउटा भाग्यशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु। जुन श्रावण महिनामा त्यस्तो एउटा राशि छ जुन सरकारी सेक्टरको जागिर खान चाहनुहुन्छ, राम्रो छ। वैदेशिक सम्बन्धीको सफलताहरू प्राप्त गर्न चाहनुहुन्छ, त्यो पनि यहाँको लागि राम्रो छ। यहाँको लागि गर्नुभएको कार्यक्षेत्रहरू सम्पन्न हुनेवाला छन्। विद्यार्थीवर्गहरूलाई राम्रो समय रहिरहेको छ। काम कार्यमा नयाँ प्रकारको एउटा उत्साह, नयाँ प्रकारको जोस जाँगरहरू तपाईँको लागि आउनेछन्। त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा आजको भिडियोमा मूलतः चर्चा गर्न चाहन्छु। सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रह सूर्य ग्रहले घर परिवर्तन गर्दै जाने क्रममा सूर्य ग्रह कर्कट राशि मण्डलमा प्रवेश गर्दै गर्दाखेरि केवल तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि केन्द्रमा भने बुधादित्य नामक राजयोग बनिँदैछन्। कर्मस्थानमा बुधादित्य नामक राजयोग रहनु यहाँले महत्त्वपूर्ण प्रकारका सफलताहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। श्रावण महिनामा के कस्ता खालको सफलताहरू पाउनुहुनेछ त, त्यो कुराको पुरापुरी जानकारी भने आजको भिडियोमा म यहाँलाई गराउन चाहन्छु। आजको भिडियोमा यहाँलाई विभिन्न प्रकारका पेसा व्यवसायहरू तपाईँ आबद्ध रहनुभएका व्यक्तिहरूलाई पनि यो भिडियो आज खास हुनेवाला छ। त्यसैले भिडियोमा तपाईँ लाइक गर्नु भएको छैन भने प्लिज लाइकको खाँचो छ। लाइक गर्नमा तपाईँले कति पनि कन्जुसाइ गर्दैन गर्नु होला। तपाईँको एक लाइकले नै आगामी दिनमा कुन तरिकाबाट कसरी भिडियो ल्याउने भन्ने महत्त्वपूर्ण प्रकारको एउटा सफलताहरू प्रदान गर्ने भएको हुनाले, त्यो ऊर्जाहरू प्रदान गर्ने भएको हुनाले तपाईँले गर्ने एउटा लाइकले मेरो लागि एउटा जीवनमा मार्ग निर्देश गराउनेवाला छ। हो, म यहाँलाई अगाडि बढाउन चाहन्छु। तपाईँ भिडियोमा पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने सब्सक्राइब पनि गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब पनि गर्नुभयो भने म र सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नुभयो भने मैले राखेको भिडियो चाहिँ सुरुमा नै तपाईँको माझमा आइपुग्नेछ र मैले राखेको भिडियोहरू सुरुमा नै तपाईँले हेर्ने एउटा अवसर तपाईँले पाउनुहुनेछ। यहाँलाई अगाडि बढ्न चाहन्छु। ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी म यहाँलाई बताउन चाहन्छु। केवल तपाईँ तुला राशि भएका प्रिय मानवहरू, त्यो पनि श्रावण महिनामा कस्तो छ त आउनुहोस् यहाँलाई जानिराखौँ। पञ्चम स्थानमा भने राहु ग्रह विराजमान छन्। छैटौँ घरमा शनि ग्रह विराजमान छन्। त्यसै गरी नवौँ घरमा शुक्र ग्रह र सँगै देवगुरु बृहस्पति विराजमान छन्। दशौँ स्थानमा राज्य हाउसमा यहाँको लागि सूर्य ग्रह र बुध ग्रह विराजमान छन् र त्यसै गरी 11औँ स्थानमा भने केतु ग्रह विराजमान छन् र सँगै गरेर 12औँ स्थानमा भने मङ्गल ग्रह विराजमान छन्। यो त ग्रह कसरी बसेका छन् भन्ने विषयको जानकारी रह्यो। ज्योतिषीय हिसाबमा तपाईँले यस महिनामा यहाँलाई मैले माथि पनि भनेको छु, सरकारी सेक्टरको जागिरहरू तपाईँ खान चाहनुहुन्छ, त्यो फिल्डमा तपाईँ मेहनत गर्नुहुन्छ, त्यो फिल्डमा तपाईँ सङ्घर्ष गर्नुहुन्छ भने कस्तो छ यो कुराको जानकारी गराउन चाहन्छु। र तपाईँ व्यापार बिजनेसहरूमा आबद्ध रहनुभएका महानुभावलाई यो समय के व्यापार बढ्नेवाला हो, के कस्तो खालको योगहरू रहनेवाला हुन्, यो कुराको जानकारी पनि गराउन चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण प्रकारको ज्योतिषमा बुझ्न पर्ने तपाईँको राशिको स्वामी भनेको चाहिँ, राशिको स्वामी के हो? तपाईँको राशिको स्वामी चाहिँ शुक्र ग्रह हो र यहाँको लागि यो शुक्र ग्रह कहाँ कसरी गोचर गर्दैछ भन्ने कुराले गर्दा महत्त्वपूर्ण प्रकारको अर्थ बोक्ने गर्दछ। यहाँको लागि ध्यान दिएर सुनिदिनु होला, हेरिदिनु होला। तपाईँको राशिको स्वामी चाहिँ शुक्र ग्रह हो र तपाईँको राशिबाट आउन सक्ने नामहरूको स्वामीहरू चाहिँ बताउन चाहन्छु। फेरि यहाँले यो पनि सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। तपाईँको राशिको स्वामी, तपाईँको राशि तुला राशि हुँदा मात्रै तपाईँको लागि चाहिँ तपाईँको चाहिँ राशिको स्वामी भयो शुक्र ग्रह भयो त। नक्षत्रको तपाईँको नाम अनुसारको स्वामी पनि हुन्छ, जहाँ तपाईँको चित्रा नक्षत्रबाट र अथवा री अथवा रा अथवा रीबाट आउँछ आएको नाम छ भने तपाईँको जुन नक्षत्रको स्वामी हुन्छ मङ्गल ग्रह। र तपाईँको चाहिँ यो नक्षत्रको स्वामी हुन्छ स्वातिबाट रु रे रो ताबाट आएको छ भने तपाईँको नक्षत्रको स्वामी हुन्छ राहु ग्रह अथवा यसको प्लानेट हुन्छ राहु। र तपाईँको चाहिँ नक्षत्र विशाखा नक्षत्रबाट आउँछ र ती तु तेबाट आउँछ भने तपाईँको नक्षत्रको स्वामी हुन्छ देवगुरु बृहस्पति जुपिटर हो। यो कारक ग्रहहरूले तपाईँलाई प्रतिनिधित्व गर्छ र तपाईँको लागि मङ्गल, राहु र बृहस्पतिबाट तपाईँ अगाडि बढिनु भएको हुन्छ, जसको राशिको स्वामी भने एउटै हुन्छ, शुक्र ग्रह हुन्छ। जुन कुराले तपाईँलाई मार्ग निर्देश गराउने हो। शुक्र ग्रहको कलियुगमा सबसे पावरफुल कारक ग्रह हो, राजाको कारक ग्रह हो कलियुगमा शुक्र ग्रह। जब कलियुगमा दुईटा ग्रहको दशाको गोचर अथवा राम्रो प्रकारको कन्डिसनहरू पाइयो भने जीवन चम्किन्छ, यसमा कुनै प्रकारको दुई मतहरू छैन। यहाँको लागि हेर्नु होला, ज्योतिषमा यहाँको लागि शिर हो अथवा तुला भनेको के हो त भन्दाखेरि तुला भनेको तराजु पनि हो, ब्यालेन्स गर्नु पनि हो। प्रत्येक न्यायालयहरूमा, न्याय क्षेत्रहरूमा चाहिँ तराजुको सिम्बल दिएको हुन्छ र जुन कुराले के प्रकारको एउटा प्रतिनिधित्व गर्छ भन्दाखेरि यही तुलाको अर्थात् यही तराजुको प्रतिनिधित्व गरेको हुन्छ। जहाँ तुलाको अर्थ हुन्छ तराजु हुन्छ, ब्यालेन्स गर्नु भनिन्छ, बराबरी गर्ने भन्ने एउटा अर्थ लाग्ने गर्दछ। जीवनमा तुला राशि भएका प्रिय महानुभाव तपाईँ जति पनि रहनुहुन्छ, तपाईँले जीवनमा गर्ने कार्यहरू चाहिँ बराबरी ढङ्गबाट रहेर के तपाईँ आफ्नो ठाउँमा रहेर आफ्नो बुद्धि विवेक, आफ्नो क्षमता होइन, आफ्नो एउटा त्यो भित्री एउटा त्यो प्रभुत्वले जति भेट्छ नि त्यति नै तपाईँले गराउने हो, तपाईँले आफ्नो त्यही प्रकारको एउटा ब्यालेन्स गराउने हो। तर मैले यहाँलाई यी भनिरहँदाखेरि तपाईँको जन्मको लग्न कुन छ, तपाईँको कुन महिनामा जन्मेको छ, ग्रहको अवस्था कुन छन् होइन, तपाईँको लग्न पनि गएर बिग्रिएको छ, लग्नको स्वामी पनि गएर तपाईँको निचो छ वा राशिको स्वामी पनि तपाईँको निचो छ, ग्रहहरू अधिकांश ग्रहहरू 6, 8, 12 मा गएर स्थित छन्, बसेका छन् र फेरि तपाईँको जन्मेको नक्षत्र चाहिँ यहाँको लागि फेरि स्वाति नक्षत्रबाट तपाईँको जन्म भएको छ होइन। यी सबै कुराहरूबाट त बिग्रिएको अवस्था छन्। तपाईँ अलिकति गएर अरूभन्दा फरक पनि रहनुपर्ने हुन्छ है। तपाईँले गएर फेरि ठिक बेठिक जे हो तपाईँले सत्य कुराहरू छुट्याउनको लागि भने गाह्रो पनि पर्न सक्नेछ। तपाईँको ती नक्षत्रसँग ग्रहहरूसँग त्यस्तो अवस्थामा कम्बिनेसन छ भने तपाईँले न्याय त दिन सक्नुहुन्न, तर तपाईँले आफूलाई ठान्नुहुन्छ म न्याय दिन्छु, म सत्य बोल्छु, जे गर्छु राम्रो गर्छु भन्ने लाग्न सक्छ। तर तपाईँको कर्म, तपाईँको लाइफले भने अरूलाई भने त्यो ढङ्गबाट न्यायचित भने बनाइरहेको हुँदैन। र त्यस्तो एउटा समय छ तपाईँको लागि भने यस समय चाहिँ धेरै राम्रो खालको एउटा समयहरू तपाईँलाई बनिरहेको छ। श्रावण महिनामा मूलत एक महिना र एक महिना सरको कारक ग्रहहरूले घर परिवर्तन गर्छ नि, यो कारक ग्रहले तपाईँलाई मासिक फलमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रकारको अर्थहरू बोकेको हुन्छ। र तपाईँको लग्नको स्वामी जुन सूर्य ग्रहले गोचर गर्दै जाने क्रममा नवौँ स्थानमा जहाँ बुधको घरमा गएर त्यो पनि यहाँको लागि चाहिँ शुक्र ग्रह विराजमान छन्, सँगै गएर यहाँ देवगुरु बृहस्पति पनि विराजमान छन्। यो नवौँ घर भनेको धर्म कर्म अध्यात्मको हाउस हो। यो दुवै कारक ग्रह अलि ग्रहको हिसाबबाट हेर्नु पर्दाखेरि गुरु हुन्, एउटा देवताका गुरु हुन् भने अर्को एउटा भने दैत्य गुरु शुक्राचार्यका गुरु हुन् जुन शुक्र ग्रह। जुन कुराले गर्दाखेरि यहाँलाई दुवै गुरु हुन्, आखिरमा गुरु हुन्, त्यो पनि यहाँको लागि कहाँ छ, धर्म कर्मको अध्यात्मकै स्थानमा गएर बसेको छ भने तपाईँको जीवन धेरै मानेमा राम्रो रहने गर्दछ। तपाईँ यहाँले मैले अघि भने तपाईँ जे काम कार्य गर्नुहुन्छ त्यो सफलतातिर तपाईँ प्रवेश गरिरहनु भएको हुन्छ। यहाँलाई जीवनमा भने महत्त्वाकांक्षाको ऊर्जाहरू तपाईँलाई प्राप्त रहनेवाला छन्। यो समयमा तपाईँले जुनसुकै काम कार्य गर्नको लागि पनि ठुलो एउटा आँट साहस भने लिएर आएको छ ग्रह गोचरले। लग्नको स्वामी मित्रको घरमा त्यो पनि गएर यहाँलाई शुक्र ग्रह बसिरहेको छ भने यसले गर्दा तपाईँको जीवन बदलिन सक्ने एउटा त्यो टाइमिङ पिरियड तपाईँलाई बनेको छ। तपाईँ फरक लाइनबाट, किन भन्दाखेरि यसभन्दा अगाडिको समय तपाईँलाई आठौँ स्थानमा रहेर विराजमान थिए। आठौँ स्थान भनेको यहाँलाई जुन गुप्त रहस्यमयसँग सम्बन्धित स्थान हो, जुन रहस्यमय ढङ्गबाट तपाईँ अगाडि बढ्नुपर्ने थियो, तपाईँ त्यो कुराले अगाडि बढ्नुपर्ने थियो। तपाईँको कर्महरू यहाँको लागि चाहिँ अदृश्य तरिकाका कर्महरू तपाईँले गरेर आइसक्नु भएको थियो। त्यो प्रत्यक्षभन्दा पनि तपाईँले यहाँले अप्रत्यक्ष तरिकाको विषयवस्तु कतिपय कुराहरू जीवनमा तपाईँले ज्ञान सिक्नु भएको छ गएको टाइमिङमा। कहिलेबाट भन्दाखेरि यहाँको लागि वैशाख वा जेठ महिनातिर। अबको समय कस्तो छ, तपाईँ त्यो कर्मलाई अब जुन प्रमोट गर्ने अथवा तपाईँ गरिसकेको समयमा मेरो व्यापार बिजनेस राम्रो थियो भन्ने एउटा त्यो एउटा प्रपर्टीहरू गर्ने अथवा त्यो एउटा प्रवाह सूचना प्रवाहहरू गरिरहन सक्ने, मुखारबिन्दुहरूबाट त्यो शब्दहरू आइरहन सक्ने होइन। विगतको टाइममा कति राम्रो थियो, यही तरिकाले आनन्द तरिकाले बस्यो भए जिन्दगी कस्तो तरिकाले जान सक्थ्यो, कुन प्रकारको मनोरञ्जनहरूमा व्यतीत भएको थियो होइन। यस्तै यस्तै प्रकारका समयहरू तपाईँलाई भइरहेका कुराहरू थिए। र अबको समय धेरै कुरामा सफलता, व्यापार बिजनेसमा केही हदसम्म तपाईँले धेरै सफलताहरू पाउनुहुनेछ। जीवनमा अब तपाईँलाई एउटै कुराले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, केही तपाईँले आफ्नो स्वास्थ्य सम्बन्धी विषयवस्तुमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँ यदि यो समयमा यहाँले महत्त्वपूर्ण प्रकारको विषयवस्तु जानकारी गराउन चाहन्छु। तपाईँ पढेर अगाडि बढिसक्नु भएको छ, क्षमता योग्यता सबै कुराहरू छ होइन, तपाईँ लोकसेवाको तयारीहरू गर्दै गर्नुहुन्छ, त्यो परीक्षाहरू कुन ढङ्गबाट अगाडि गइदियोस् भन्ने खालको चाहनाहरू छ भने तपाईँ त्यो परीक्षाहरूमा तपाईँ सहभागी हुनुहुन्छ भने त्यो पास हुने, तपाईँ अगाडि बढ्ने एउटा सुनौलो अवसर तपाईँलाई छ। जागिर नखानु भएको मान्छे महानुभावलाई पनि जागिर खाने खालका योगहरू छन्। आफ्नो कर्म छ नि त, तपाईँको कर्म, तपाईँ के के कर्म गर्नको लागि तपाईँ जन्मिनु भएको हो, के कर्म हो तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष, यसलाई खासियत भनौँ, त्यस्तो खालको गुण के हो त, त्यो विषयवस्तुमा आफ्नो कर्मको लाइनमा तपाईँ फर्किने समय तपाईँलाई कर्मस्थानमा बसिरहेको बुधादित्य नामक राजयोगले तपाईँलाई दिनेवाला छ। तपाईँको जुन धरातल छ नि, जुन प्रकारको भाग्य भविष्य छ नि, त्यही समय तपाईँको लागि लिएर अगाडि बढ्ने हो। यहाँको लागि हेर्नु पर्दाखेरि यो समय त्यो मानेमा तपाईँको लागि राम्रो छ। के भन्दा आय स्थानको मालिक जब सातौँ स्थानमा आएर उच्च भएर रह्यो नि, यही समयको लागि तपाईँले केही नयाँ प्रकारको कर्म गर्नको लागि तपाईँ नयाँ लाइनमा हिँड्नुभयो। फेरि अब आफ्नो घर लाभ स्थानमा गएको छ, आफ्नो लाभ, आफ्नो मेन प्रपर्टी लाभ, आफ्नो इन्कम त के हो त्योतिर तपाईँलाई फेरि फर्काएको छ। जुन आत्मकारक ग्रहको गोचरको अवस्थाले गर्दा पनि तपाईँलाई त्योतिर फर्काइसकेको अवस्था छ। र यहाँको लागि म सिलसिलाबद्ध तरिकाले जीवनमा तपाईँले जुनसुकै प्रकारका विषयवस्तुमा तपाईँ यदि आबद्ध रहनु भएको भए पनि तपाईँलाई के कस्तो खालको फलहरू तपाईँलाई प्रादान यो ग्रहले प्राप्त गर्ने हो, यो कुराको जानकारी भने गराउन चाहन्छु। अब यहाँ सुरुमा त वैदेशिक सम्बन्धीको सफलताहरू के कस्ता छन्, तपाईँहरूको लागि के ढङ्गबाट अगाडि बढिरहेका छन्, यो कुराको जानकारी गराउन चाहन्छु। व्यापारिक क्षेत्रमा पनि लाग्नु भएको महानुभावलाई पनि गराउन चाहन्छु। सुरुमा त मङ्गल ग्रह 12औं स्थानमा छ। 12औं मङ्गलको बारेमा केही फरक केही धारणाहरू राख्न चाहन्छु। 12औं स्थानको मङ्गल, लग्नको मङ्गल, चतुर्थ स्थानको मङ्गल र सातौं स्थान आठौं स्थानको मङ्गल ज्योतिषमा माङ्गलिक भनिन्छ। माङ्गलिक भनेको जीवनमा यहाँ धेरै गुरुहरूले तर्साइरहनु भएको छ, ल माङ्गलिक भएको छ, यसको दुईटा बिहा हुनसक्छ, ल घरबात हुनसक्छ, तेरो सौताले आउन सक्छ, तेरो त अर्को चाहिँ के अरे आउन सक्छ, यी पनि कुराहरू तर्साइरहने खालका योहरू हुन्छ नि। जीवनमा यति मात्रै कुराहरू होइनन् यसले दिने सक्ने, यति मात्रै तर्सिन सक्ने, यति मात्रै डराउनु पर्ने विषयवस्तुहरू यसको क्षेत्र अधिकारभित्र पर्दैन। मङ्गल ग्रह त एउटा शरीरमा हेर्नुमा त ब्लड हो, हाम्रो शरीरमा हेर्नुमा त ब्लड हो। यो ब्लड भनेको मङ्गल ग्रह चाहिँ ऊर्जाको प्लानेट हो। मङ्गलले कुनै पनि विषयवस्तु तपाईँ जुन प्रकारको तत्त सेक्टरमा तपाईँ लाग्नु भएको छ नि, त्यो तत्त लागेको सेक्टरहरू चाहिँ गन्तव्यमा पुर्याउनुको लागि महत्त्वपूर्ण प्रकारको समयहरू यसले निर्धारण दिने गर्दछ, त्यो जोस जाँगरहरू निकाल्ने गर्दछ। मङ्गल ग्रह यस्तो खालको टाइममा रहँदाखेरि तपाईँ यदि खेलकुदसँग सम्बन्धित होइन, कुनै पनि प्रकारका चाहिँ एक्टिभिटिजहरूसँग सम्बन्धित सेक्टरमा तपाईँ यदि रहनुहुन्छ भने यसले तपाईँलाई सफलताहरू प्रदान गराउनेवाला छ। तपाईँ त्यत्तिकै हतोत्साहित हुनुपर्ने कुराहरू होइन। मङ्गल ग्रहको त जिन हो। माथिका तीन पुस्ता अगाडिका व्यक्तित्वहरूले तपाईँको जीवनमा कस्तो खालका गुणहरू पारिरहेको छन्, कस्तो खालको तपाईँको धरातल हो, कुन प्रकारको चाहिँ तपाईँको पारिवारिक स्थिति हो, यी सबै कुरालाई यो मङ्गल ग्रहले प्रयत्न गर्ने हो। जुन यो माङ्गलिक भनेको चाहिँ त्यो खालको हो, तपाईँको जिनको पुर्खाहरूकै जिनहरू टाँसै हुँदै हुँदै आउने हो होइन। तपाईँले कस्तो प्रकारको कर्म गर्नुभएको थियो विगतको समयमा, त्यही प्रकारको फलहरू यसले प्रदान गराउने हो। त्यो भएको हुनाले मङ्गल ग्रह यहाँ रहनु हुँदाखेरि के हुन्छ भन्दाखेरि म्यारिड लाइफमा केही सामान्य डिस्कसहरू त बढ्न सक्छ। तपाईँ एउटा काम गर्ने भन्ने, तपाईँको मिसेस अथवा तपाईँको श्रीमती एउटा काम गर्ने भन्ने विषयवस्तुमै गएर तारतम्यहरू अलिकति नमिल्न सक्छ होइन। र जुन कार्य गर्नुपर्ने हो नि त्यो कार्यभन्दा अलिक फरक कार्यमा गर्दाखेरि दुईजना बिचमा वैमनस्यताकाहरू आउन सक्छन् होइन। यस्तै यस्तै यी पनि कुराहरू हुन्छ नि, सामान्य कुरामा डिस्कस हुनसक्छ, फोन खेलाइरहेको कुराले डिस्कस हुनसक्छ, पाउनु पर्ने माया ममताहरू नपाएर अलिकति डिस्कस भइरहेको हुनसक्छ, प्रेम प्रसङ्ग अथवा रिलेसनमा केही समस्याहरू आएर समस्याहरू बनिरहेको हुन सक्छन्, केही न केही विवादका इस्युहरू बन्न सक्छन्, चाहे आफ्नो घरायसी मामिलामा होस्, चाहे जीवनसाथी वा जीवनसङ्गिनीसँग होस्, चाहे काम कार्यको सिलसिलाले होस्, कुनै प्रकारको पेसा व्यवसायमा होस् अथवा कुनै पनि प्रकारको गन्तव्यमा पुगिरहँदाखेरि अपरिहार्य तरिकाले कुनै यात्रुसँग अथवा कुनै एउटा मान्छेसँग तपाईँको जम्का भेटेको परिस्थितिले गर्दाखेरि बनाएको विवादको पोइन्टहरू होस्, कुनै कुनै प्रकारका विषयवस्तुहरूको विवादका पोइन्टहरू तपाईँलाई यो समयले तपाईँलाई दिनेवाला छ। र तपाईँहरू दुईजना सँगै रहनु भएको थियो विगतको टाइम भने अब के रहन्छ त भन्दाखेरि यसले तपाईँलाई टाढा बनाउँदैछ। ग्रह जब सर्न परिवर्तन गर्छन् नि, त्यो ग्रहको सर्न परिवर्तन गर्नभन्दा के अगावै नै ग्रहको फलहरू तपाईँलाई प्रदान गर्ने हो, अर्थात् तपाईँले प्राप्ति गर्ने हो। र त्यो भएको हुनाले तपाईँले जीवनसाथी अथवा जीवनसङ्गी कुनै कर्महरूसँग भन्दा अलिकति टाढा डिट्याचमेन्ट रहने हो। नजिक हुनुमा छ भने यी कुरा कतिपय घटनाक्रमहरू बन्न सक्छ। अब तपाईँको यदि जन्मपत्रिकामा ग्रहहरू बिग्रिएको थियो होइन, म्यारिड लाइफ अथवा प्रेम प्रसङ्ग कतिपय कानुनी केही झै झमेलाका योगहरू बनिरहेका कुराहरू छन्, त्यसले समस्याहरू दिइरहेका छन् भने तपाईँको लागि मान्नुहोस् यसले झन् अलिकति केही झन् विवादका पोइन्टहरू यसले थप्ने होइन, यो खालको वातावरण तपाईँलाई बनाउनेवाला छ। अब विदेशतिर जानुभएका महानुभावलाई कस्तो सफलताहरू तपाईँले प्राप्त गर्ने हो, यो कुराको जानकारी गराउन चाहन्छु। सुरुमा त विदेशको हाउसको कारक ग्रह हो जुन यहाँ मङ्गल ग्रह बसेको छ नि, यसको स्वामीको कारक ग्रह हो बुध ग्रह। जुन कारक ग्रह बुध ग्रह कर्मस्थानमा आएर बसेका छन्। कर्मस्थानमा आएर बस्नु भनेको यहाँलाई वैदेशिक सम्बन्धीको तपाईँ त्यो सेक्टरमा आफ्नो प्रक्रियाहरू चलाउनु भएको छ, आफ्नो काम कार्यहरू अगाडि बढाउनु भएको छ भने तपाईँले सफलताहरू प्राप्त गर्नुहुनेछ विदेशतिर जानुहुने महानुभावहरूको लागि। के तपाईँ मैले विदेशतिरको भिसाहरू लगाउन गर्दैछु कि मेरो कामहरू बन्छ भन्ने कुराहरू आउन सक्छ। तपाईँहरूको मेन जिज्ञासा मेरो बनेन भन्ने आउन सक्छ। तपाईँ जन्मपत्रिकामा के कस्तो खालको ग्रहदशाहरू चलेको छ, तपाईँ जन्मपत्रिका कुन लग्नको कुण्डली हो होइन, यदि तपाईँको तुला राशि हो र तुला लग्नकै कुण्डली हो भने तपाईँको लागि भिसा पक्का पक्की आउने हो होइन। तपाईँको तुला राशि होइन, मेरो लग्न त्यो राशि तुला हो तर मेरो लग्न वृश्चिक लग्न हो भने तपाईँको यो मानेमा पनि तपाईँको पक्का पक्कै भिसाहरू आउन सक्ने खालको चान्सेस तपाईँलाई एकदम ज्यादाभन्दा ज्यादा रहनेवाला छ। अब कुन लग्नहरूसँग सम्बन्ध हुन्छ तपाईँको भिसाहरू लाग्ने भन्ने कुराहरू चाहिँ है। अब त्यो भएको हुनाले लग्न र तपाईँको जन्मपत्रिकाहरूमा कस्तो दशा चलेको छ त्यसले पनि महत्त्वपूर्ण प्रकारको प्रभावहरू पार्छ। तपाईँ यदि विदेशमै रहनुहुन्छ भने र त्यहाँ तपाईँ पिआरहरू कतिपय कुराहरू कन्डिसनहरू तपाईँ अब अप्लाई गर्नुपर्ने छ, प्राप्त गर्नुपर्ने छ भने यो समय तपाईँलाई पर्फेक्ट समय छ, अगाडि बढाउनुहोस्, राम्रो रहनेवाला छ। र जागिर खानु भएको छैन, विदेशमा रहनुहुन्छ भने के कस्तो समस्या त भन्दाखेरि जागिरको लागि नयाँ प्रकारका अवसरहरू आउनेवाला छ। तर तपाईँ जुन ठाउँमा जागिर खानुहुन्छ नि त्यो ठाउँमा अलिकति गरेर बढी धेरै बोल्ने, अलिकति विवादको स्वर बढाउन सक्ने, आफ्नो घमण्ड र आफ्नो त्यो एउटा अलिकति गरेर आफ्नो प्रचार, आफ्नो यो जुन लाइफको त्यो एउटा सोखीमा आफैले बढी धेरै यो प्रमोट गरिरहेको जस्तो प्रकारको अनुभूतिहरू तपाईँले गर्नुहुनेछ। ती काम कार्यहरूलाई अलिकति कम गर्नुहोला। चाहे तपाईँ नेपालभन्दा बाहिर होस्, चाहे विदेश होस्, चाहे इन्डिया होस्, चाहे अमेरिका होस्, चाहे अस्ट्रेलिया होस्, चाहे चाइना होस्, कुनै पनि भूभागमा तपाईँ रहँदै गर्दाखेरि तपाईँले यी कुरामा तपाईँले महत्त्वपूर्ण ध्यान भने तपाईँले दिनुपर्ने समय छ तपाईँको लागि। अब तपाईँ विदेशमा रहनुहुन्छ, जागिर पाउनु भएको छैन, जागिर त पाउनुहुन्छ, बिहान यदि स्यालेरी पाउनु भएन भने त्यो स्यालेरीको समय पनि तपाईँलाई अलिकति गरेर वृद्धि गराउनु वाला छ। तपाईँको आफ्नो बोली आफ्नो जीवनशैलीलाई थोरै परिवर्तन सकारात्मक तरिकाले ल्याइदिनुहोस्, अरूलाई पनि खुसी बनाउने ढङ्गबाट अगाडि बढिदिनुहोस्। समय धेरै राम्रो समय तपाईँलाई रहनेवाला छ। अब जागिर खान चाहनुहुन्छ, तपाईँ यदि स्वदेशमै रहनुहुन्छ, तपाईँ जागिर खानु भएको छ, केही गरिरहनु भएको छ भने कस्तो रहन्छ भन्दाखेरि तपाईँ स्वदेशमै रहनुहुन्छ, तपाईँ जागिर खाइरहनु भएको छ भने तपाईँको लागि यो समय त राम्रै समय छ, पर्फेक्ट समय छ। जागिर खाइरहनु भएको महानुभावलाई धन सम्पत्तिको केही स्यालेरीहरू कतिपय कुराहरू वृद्धि रहनेवाला छ, अलि आरामदायकको समय तपाईँले प्राप्त रहनेवाला छ होइन। र तपाईँ जागिर खानु भएको छैन भने जागिरको लागि तयारी गर्दै हुनुहुन्छ, तपाईँ परीक्षाहरू कतिपय घटनाक्रम तपाईँले दिनुभएको छ, कस्तो आउन सक्छ रिजल्ट भन्दाखेरि सन्तोषजनक आउँछ। तपाईँले जति मिहिनेत गर्नुभएको थियो, जति तपाईँसँग थियो, जति समय तपाईँले क्षमताले बुद्धि विवेकले प्रयोग गर्नुपर्ने कुराहरू तपाईँले दिनुभयो नि त्यसैको रिजल्ट आउँछ, त्यही अनुसारको बेनिफिट तपाईँले पाउनुहुनेछ। भनेको धेरै नकारात्मक प्रकारको रिजल्टहरू आउँदैनन्, सकारात्मक प्रकारका रिजल्टहरू तपाईँलाई आउँछन्, जुन कुराले तपाईँलाई जागिरहरू नयाँ प्रकारको काम कार्यमा लाग्नुलाई जुन प्राथमिकताहरू दिने गर्दछ। भनेपछि तपाईँ अब प्राइभेट सेक्टरतिर जाइरहनु हुने महानुभावहरू यो समय राम्रै समय छ। केही आनन्द, केही ऊर्जा, केही क्षमतावान, केही बुद्धि विवेकहरू प्रयोग गरेर अगाडि बढाएर आफ्नो कर्मको लाइनले तपाईँले लाने समय तपाईँलाई बनिरहेको कुराहरू छ। अब विद्यार्थीवर्गलाई कस्तो छ त भन्दाखेरि हो, तपाईँलाई विद्यार्थीवर्गलाई चाहिँ गरेर केही राम्रो हुने, तर त्यो राम्रो हुन्छ भन्दा तपाईँ एकदम हौसले एकदम धेरै एकदमै ऊर्जा भएर आफ्नो लेभल घटाउन सक्ने सम्भावनाहरू छ। किन भन्दा तपाईँ जति बोल्नुहुनेछ नि त्यति बोले अनुसारको रिजल्ट तपाईँले पाउनुहुन्न। किन भन्दा यहाँलाई पञ्चम स्थानमा के छन्, राहु भन्ने ग्रह विराजमान छन्।
राहु ग्रहले के गर्छन् भन्दाखेरि राहु ग्रहले प्रचारबाजी धेरै गराउँदछ, धेरै हो हल्ला धेरै गराउँदछ हैन। राहु ग्रहको कामै के हो त भन्दाखेरि यसले पूर्वीय हाम्रो संस्कारमा हेर्नु त यसलाई नाग देवतासँग जोडिएको भएको हुनाले नागले जहिले पनि एउटा स्ट्रेट बाटोमा हिँड्न नसक्ने र दायाँ बायाँको रूपबाट लिएर आफ्नो गन्तव्यमा पुग्ने भएको हुनाले तपाईँको लागि यो पढाइ लेखाइ शिक्षा विद्यार्थीवर्गहरूलाई पनि त्यस्तै समय छ। कहिले एकदम धेरै माथि गएको हुने, कहिले फेरि वात्तै तल गएको हुने होइन। यो अप एन्ड डाउनहरू हुन्छ नि, यो अप एन्ड डाउनहरू हुन्छ नि, हो यो अप एन्ड डाउन चाहिँ तपाईँले जीवनमा प्राप्त गर्नुहुनेछ यो समयमा पनि, यो महिनामा पनि। तपाईँको लागि आज पढ्नुभन्दा भोलि पढ्छु अथवा पर्सि पढ्छु भन्ने एउटा भाकाहरू तपाईँले बार बार राखिरहन सक्ने सम्भावना छ। अल्छीपनहरू तपाईँमा बढी हाबी हुनेवाला छ। लेख्नभन्दा बोल्नमा तपाईँ बढी विश्वास राख्नुहुनेछ। लेख्न पर्दाखेरि घटनाक्रमहरू, परीक्षाक्रमहरूलाई कुन ढङ्गबाट लेख्ने, कुन परिस्थितिबाट लेख्नुपर्ने त्यो कुरा तपाईँले गएर भुल्नुहुनेछ। अरू एक्टिभिटिज, सोसियल मिडिया, विभिन्न प्रकारका प्लेटफर्मतिर तपाईँ बढी झुकाव राख्नुहुनेछ र परीक्षाहरूमा केही हतोत्साहित हुने, धेरै ऊर्जा धेरै खुसी हुने र त्यो हतोत्साहित बन्ने सम्भावनाहरू छ। केही ध्यान दिएर अगाडि बढ्नुपर्ने छ र केही सकारात्मक पनि रहने छ, किन देवको बृहस्पतिको दृष्टि छ। यी भनिरहँदाखेरि केही सफलतातिर पनि तपाईँ प्राप्त गर्दै जाने समय तपाईँलाई बनिरहेको छ। चाहे तपाईँ यो समयमा जुनसुकै प्रकारको आफ्नो विद्यार्थी वर्गहरू हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ होइन, जुनसुकै लेभलको परिस्थितिमा त तपाईँ सामना गर्दै गर्नुहुन्छ भने ती कुरालाई ध्यान दिनु होला। अब तपाईँ तुलाराशि भएका प्रिय महानुभावहरू, चाहे तपाईँ व्यापार गर्नुहुनेछ नि, जुनसुकै व्यापार गर्नुहुन्छ भने पनि तपाईँको लागि यो समय कस्तो छ त भन्ने कुरा जानकारी गराउन चाहन्छु। ज्योतिषीय हिसाबमा तपाईँले व्यापार बिजनेस गर्नको लागि बुध ग्रह, शुक्र ग्रहको सबैभन्दा महत्त्वपूर्ण प्रकारको प्राथमिकताको फल, गोचरको फल पाउनुहुनेछ। त्यो ग्रहले कहाँ कसरी गोचर गर्दैछन् भन्ने कुराले गर्दा तपाईँले सकारात्मक रिजल्टहरू पाउने स्थान हो। भनिसकेपछि लग्नको स्वामी नवौँ स्थानमा बसेको छ, व्यापार बिजनेसमा केही सफलताहरू तपाईँले अवश्य पनि प्राप्त गर्ने नै समय हो, किनभने कर्मस्थान हो। कर्मस्थानमा चाहिँ अलिकति फरक ढङ्गबाट, अलिक फरक ढङ्गबाट व्यापार बिजनेसका कर्महरूलाई तपाईँले प्राथमिकता लिएर जानुपर्ने समय यो समयमा छ होइन। जुन व्यापार स्थानको मालिक चाहिँ मङ्गल ग्रह जुन 12औं स्थानमा गएर बसेको छ भनेपछि तपाईँले विगत जुन टाइमिङको व्यापार बिजनेस गर्नुहुन्छ नि, त्यही कर्मको त्यही लाइनबाट व्यापार बिजनेस गरेर तपाईँलाई अलिकति अब राम्रो हुँदैन। तपाईँ डिजिटल प्लेटफर्म होइन, इम्पोर्ट एक्सपोर्ट सम्बन्धी अथवा डिजिटलाइजेसन सम्बन्धी प्रकारका व्यापार बिजनेसहरूका विज्ञापनहरू तपाईँले गरेर त्यो ढङ्गबाट अगाडि जानुपर्ने हुन्छ। मार्केटिङका व्यापार बिजनेसहरू तपाईँले गर्दा तपाईँलाई सबैभन्दा बढी राम्रो रहनेवाला छ। अब यदि व्यापार बिजनेसमा लाग्नु भने महानुभावलाई चाहिँ तपाईँ इलेक्ट्रिसियनको व्यापार बिजनेस गर्नुहुन्छ होइन, विभिन्न प्रकारका हुन्छ नि यहाँ इलेक्ट्रोनिक आइटमहरूका व्यापार बिजनेस गर्नुहुन्छ भने राम्रै छ। किनभने सूर्य ग्रह कर्मस्थानमा गोचर गर्छन्, कर्मस्थानको मालिक चन्द्रमा ग्रह हुन्। चन्द्रमा ग्रहले कहिले अप एन्ड डाउन त बनाउँछ, कहिले वास्तै राम्रो हुन्छ, कहिले वास्तै नराम्रो भइरहेको जस्तो हुन्छ। विगतको टाइमिङ जतिको राम्रो प्रकारको अनुभूतिहरू कम प्राप्त हुनेवाला छन् होइन। फेरि तपाईँले यो समयमा जति महत्त्वाकांक्षा लिनुभएको छ त्योभन्दा महत्त्वाकांक्षा कमै रहन्छ। यद्यपि पनि तपाईँ जुनसुकै प्रकारको धार्मिक सम्बन्धीको पूजा पाठका व्यापार बिजनेस गर्नुहुन्छ त्यो पनि केही सकारात्मक छन् तपाईँको लागि। किनभने तपाईँको लागि जब यहाँको लागि यो समयलाई चाहिँ अब तपाईँ अलिकति केही व्यापार बिजनेसहरू वृद्धि रहनेवाला छन्। अब विगतको टाइममा ग्रहहरूको कमी कमजोरीले, ग्रहहरूको गतिको कारणले रोकेका काम कार्यहरू पनि फेरि एउटा पुनः सुचारू हुनेवाला छन्। अध्यात्म धार्मिक क्षेत्रमा लाग्नुहुने ज्योतिषी, पूजापाठ, तन्त्र मन्त्र यी पनि कुराहरूको मान्छेहरूतिर छ नि, यो कुराको व्यापार बिजनेस पूजापाठ सबै कुराले गर्दा राम्रो हुनेवाला छ तपाईँको लागि। इलेक्ट्रोनिक आइटमहरूमा लाग्नुहुने महानुभाव पनि केही हदसम्ममा ठिकै छ, सन्तोषजनक नै समय तपाईँको लागि रहिरहेको छ। अरू कपडाहरू फेन्सी सम्बन्धी आइटमहरूसँग व्यापार बिजनेस गर्नुहुने महानुभावहरूको लागि नि के तपाईँको लागि यो समय राम्रै समय छ, मध्यम समय नै बनिरहेको कुराहरू छ। केही व्यापारमा सकारात्मक प्रकारको परिस्थितिका यो निर्माण हुनेवाला छन्। तपाईँ चाहे जुनसुकै प्रकारको व्यापार बिजनेस गर्नुहुन्छ नि, केही सकारात्मक ढङ्गबाट अगाडि जानेवाला छन्। गृहिणी वर्गहरूलाई भन्न चाहन्छु, गृहिणी तपाईँ यदि गृहिणी हुनुहुन्छ भने यो स्थानको स्वामी भनेको शनि ग्रह हो। यो स्थान भनेको घर हो। जुन घरको मालिक शनि ग्रह अब रोग स्थानमा जाँदैछ भने तपाईँ घरमा बसिरहँदाखेरि बढी धेरै रोगी भइयो, धेरै स्वास्थ्य सम्बन्धीको समस्या आयो, पेट धेरै अमान भयो, पेट फुल्लिरह्यो हैन, ग्यास्ट्रिकले धेरै सताइरह्यो, समस्याहरू धेरै नै बनिरह्यो, इभन कुराहरूको स्वास्थ्य सम्बन्धी समस्याहरू तपाईँले देखिन सक्छन् तपाईँको लागि। र सो स्थानबाट माता पनि हेरिने भएको हुनाले तपाईँको घरको माता, तपाईँको आफ्नो जन्म दिने माताको समस्याहरू आइरहन सक्छन् हैन तपाईँको लागि। यसले तपाईँ चाहे पुरुष भए पनि चाहे स्त्री भए पनि तपाईँको तुला राशि छ भने तपाईँको माताको स्वास्थ्य सम्बन्धी समस्या आइरहने हैन, हेल्थमा बढी समस्याहरू, इस्युहरू, कम्प्लिकेसनहरू देखिरहन सक्ने योगहरू बनिरहेका कुराहरू छन् भने गृहिणी वर्गलाई घरमा टाइम दिँदा दिँदै अलिकति धेरै बोर भइरहन सक्ने, परिस्थितिलाई अलिकति आराम ह्याप्पी बनाउन पनि बाहिरतिर तपाईँ समयहरू दिँदा अलिकति बेस्ट समय रहनु पर्ने, घरमा बोरिङ लाग्न सक्ने, घरमा सकारात्मक प्रकारको परिस्थितिहरू अलिक कम प्राप्त हुन सक्ने सम्भावना भनिरहेको छ। केही धर्म कर्म अध्यात्मकै ट्राभलहरू यी कुरा गरेर जोडेर अगाडि बढ्दाखेरि तपाईँ गृहिणी वर्गहरूलाई घर व्यवहारहरू चलाइरहने महानुभावलाई अलिकति राम्रो समय छ। घरमा बस्दाखेरि धेरै तनावकै परिस्थितिहरू निर्माण हुन सक्छन् तपाईँको लागि भने। अब चालक वर्गहरूलाई के छ भन्दाखेरि सबै चालक वर्गहरूको प्रिय महानुभावहरू यहाँको ऋण स्थानमा यहाँको शरीरको राइट खुट्टाको भागतिर राइट भागमा जुन शनि ग्रह छन् भने लेफ्टतिरको भागमा यहाँको लागि मङ्गल ग्रह छन्। यी दुईटा मङ्गल र शनि ग्रह एक आपसमा आफैमा विस्फोटक कारक ग्रहहरू छन्। यसले गर्दाखेरि तपाईँलाई केही समस्याहरू, केही ठुलो प्रकारको दुर्घटनाहरूबाट बचाउनको लागि त्यो एउटा समय पनि निर्धारित रहनेवाला छन्। केही चोटपटकहरू कतिपय कुराहरू तपाईँलाई हुन सक्छ होइन, हुने समय तपाईँलाई रहन सक्छ। किनभने शनि मङ्गल भनेको एक आपसमा विरोधी कारक ग्रह हुन्। केही क्षतिहरू, केही नोक्सानीका यो तपाईँलाई रहन सक्छ है। त्यो रहनको लागि पनि केही कमी कमजोरीहरूबाट तपाईँलाई बचाउनको लागि पनि यहाँलाई देवगुरु बृहस्पतिको भूमिका अतुलनीय रहने गर्दछ। किन यसको लग्नमा दृष्टि छ, यो लग्नले तपाईँको शिर बचाउने काम गर्दछ। बुद्धि विवेकलाई सही ढङ्गबाट अलिकति गरेर बटाइदिएर आफ्नो तरिकाले हिँड्दा हिँड्दै पनि यसले अलिकति केही गरेर रक्षा गर्ने काम गर्दछ, आशीर्वाद दिने काम गर्दछ। सबै कुरा अग्रजहरूको पनि सुझाव सल्लाहहरू लिएर अगाडि बढ्ने वातावरण सातौँ भावको दृष्टिले पनि बनाउने गर्दछ तपाईँको लागि। भनेपछि सवारी चालकहरू यी यान यात्राहरूसँग सम्बन्धित सेक्टरमा भने केही थोरै समय परिस्थितिहरूसँग ध्यान दिएर अगाडि बढ्नु पर्ने समय छ। साधनहरू लिएर हिँड्ने महानुभावहरूले पनि केही सजगता भने अवश्य पनि अपनाउँदै गर्नुपर्ने समय तपाईँलाई यो समय बनेको कुराहरू छ। सन्तान सम्बन्धी प्लानिङ गर्नु भने महानुभावले यो समय राहु ग्रह सन्तान स्थानमै छ। उपयुक्त प्रकारको भने जस्तो प्रकारका व्यक्तिहरू तपाईँको जीवनमा नआउन पनि सक्छन् सन्तानहरू। राहु ग्रह छ, राहुले तपाईँले सोचेको भन्दा केही न केही प्रकारको पैसाका योहरू चाहिँ कमी रहने हो। जस्तो यदि सन्तान हुनुहुन्छ भने सन्तानबाट जति अपेक्षा राख्नुहुन्छ नि त्यति अपेक्षा तपाईँले जीवनमा अवश्य पनि गर्नुहुन्न। जुन अपेक्षा राख्नु भएको थियो, जुन ढङ्गबाट अगाडि जानुपर्ने थियो, जति रिजल्ट पाउनुपर्ने हो होइन, त्यो रिजल्टहरू अलिकति कमी भएको जस्तो खालको महसुस पाउने र त्यो ढङ्गले गर्दा परीक्षाहरू कुन प्रकारको विषयवस्तुहरू लिएर अगाडि बढाइदिने, कुन परीक्षाहरू दिने भन्ने कुरामा केही छलफलहरू गर्नुपर्ने कुरा चाहिँ तपाईँले विगत टाइममा छ। पढाइ लेखाइहरूमा चाहिँ तपाईँ यदि विद्यार्थीवर्गहरूलाई यो समय एसएससी दिएर पढ्नु भएको छ होइन, तपाईँ सन्तानको छन् अथवा कसैको छ, तपाईँको तुलाराशि छ सन्तानहरूको लागि भने मेडिकल लाइन अथवा प्राविधिक लाइन, इन्जिनियरिङ लाइन होइन, अहिले अध्यात्मको लाइनहरूको यो घटनाक्रमहरूलाई तपाईँले जोड्नको लागि चाहिँ त्यो एउटा समयमा तपाईँ अलिकति गएर अस्थिरता, मैले गल्ती गरेँ के गरेँ भन्ने कुरालाई गर्दा तपाईँले प्राथमिकता दिनुहुनेछ। सन्तानको कमाइहरू खानको लागि पनि केही हदसम्म तपाईँलाई राम्रै छ। सन्तानबाट सुख, शान्ति, सन्तोष, आनन्द भन्ने प्राप्त हुँदै जाने समय बनिरहेको कुराहरू छ। अब इन्जिनियरिङहरू प्राविधिक सेक्टरको लागि चाहिँ सबैभन्दा बेस्ट समय छ। तपाईँ यदि जुनसुकै प्रकारको इन्जिनियरिङ फिल्डमा रहनुहुन्छ, त्यही ढङ्गको काम कार्य अफिस खोलेर बस्नुभएको छ होइन, अथवा तपाईँ त्यही सेक्टरमा पढ्दै गर्नुहुन्छ, राम्रो समय छ। तपाईँ उद्योग धन्दा गर्नुहुन्छ, प्राविधिक क्षेत्रमै रहनुहुन्छ, इन्जिनियरिङ सेक्टरमा रहनुहुन्छ, राम्रो समय छ, पर्फेक्ट समय छ। त्यही ढङ्गको काम कार्य गरेर तपाईँलाई गएर अझ धेरै सफलताहरू पाउने समय तपाईँलाई भनिरहेको कुराहरू छन्। इन्जिनियरिङसँग सम्बन्धित सेक्टरबाट तपाईँ जुनसुकै प्रकारका सफलताहरू पनि प्राप्त गर्न सक्ने समय तपाईँलाई चाहिँ यो समय बनेको छ, पर्फेक्ट समय छ। स्वास्थ्य सम्बन्धीको हेर्नु पर्दाखेरि तपाईँलाई पेट सम्बन्धी, ग्याससँग सम्बन्धित समस्याहरू आउन सक्नेछ। खानपिनहरूले बनाएको समस्याहरू तपाईँलाई गएर दोहोरिन सक्छन्। विगतको टाइममा गएर दुःख सङ्घर्षहरू गऱ्यो र अब यो समयमा गएर केही समस्याहरू बिग्रिन सक्छन्। आनन्द सबै कुराहरू भएको थियो, तर स्वास्थ्यमा भने ध्यान दिनुपर्ने समय छ। नसा सम्बन्धी समस्याहरू ध्यान दिनुपर्ने छ। खुट्टा सम्बन्धीको समस्याहरू तपाईँलाई गएर यसले ध्यान दिनुपर्ने समय तपाईँलाई गएर रहनेवाला छ होइन। तपाईँले बोरिङ, चिन्ता, नसा रोग होइन, कति यस्ता खुट्टाहरू सम्बन्धी विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धीको कुरामा ध्यान दिनुहोस्। आफ्नो ढङ्गबाट अगाडि बढ्ने प्रयास गरिदिनुहोस्। अब अगाडि बढ्न चाहन्छु, केवल तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कुन दिन शुभ छ र कुन दिन अशुभ छ भन्ने विशेषको जानकारीतर्फ। तपाईँ श्रावण महिनामा कुन गते शुभ र कुन गते शुभ हुँदाखेरि कुन कुन कार्य गर्ने हुनु है। शुभ गते भएको दिनहरूमा तपाईँले गते दिनहरूमा चाहिँ जुनसुकै शुभ कार्य गर्दा पनि तपाईँलाई सफलताहरू प्राप्त गर्नुहुनेछ। अशुभ दिनहरूमा गर्दाखेरि अशुभ परिणाम, खराब नतिजा तपाईँले प्राप्त गर्ने हो, ध्यान दिनुहोला। तपाईँको राशि तुला राशि हो र तपाईँको चित्र नक्षत्रबाट र अथवा रा अथवा रीबाट नाम आउँछ भने तपाईँको राशि तुला हुन्छ। तपाईँलाई श्रावण महिनाको यी गतेहरू सबैभन्दा बढी शुभ छन्। 2 गते शुभ, 4 गते शुभ, 5 गते, 6 गते, 7 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 29 गते, 31 गते यहाँको लागि सबभन्दा बढी शुभ छन् भने तपाईँको लागि जहाँ र अथवा राबाट अथवा रिबाट नाम आउनेहरूलाई खराब दिनहरू यस प्रकार छन्। श्रावण महिनामा 1 गते खराब, 3 गते खराब, 8 गते खराब, 10 गते खराब, 12 गते खराब, 17 गते खराब, 19 गते खराब, 21 गते पनि खराब छ, 26 गते पनि खराब छ, 28 गते पनि खराब छ, 30 गते पनि यहाँलाई खराब छ। भनेपछि तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, स्वाति नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, तपाईँको राशिको नाम रु अथवा रे, रो अथवा ताबाट आउँछ भने तपाईँलाई श्रावण महिनामा खराब दिनहरू यस प्रकार छन्, ध्यान दिनु। सबैभन्दा सुरुमा त यहाँलाई शुभ दिनहरू यस प्रकार छन्। शुभ दिनहरूमा तपाईँले जुनसुकै प्रकारका शुभ कार्यहरू पनि गर्दाखेरि राम्रो रहनेवाला छन्। शुभ दिनहरू यस प्रकार छन् जुन दिनमा गरेका काम कार्यले पूर्णता सफलताहरू पाउनेवाला छ। 1 गते शुभ छ, 3 गते शुभ छ, 5 गते शुभ छ, 6 गते, 7 गते, 8 गते, 10 गते, 12 गते, 13 गते यहाँको लागि, त्यसै गरी तपाईँलाई 15 गते, 16 गते, 18 गते, 19 गते, 21 गते यहाँको लागि, त्यसै गरी 23 गते, 24 गते, 25 गते, 26 गते, 28 गते, 30 गते सबभन्दा बढी शुभ छन्। र यहाँको लागि खराब दिनहरू फेरि तपाईँको लागि चाहिँ रु, रे, रो, ताबाट स्वाति नक्षत्रबाट आउनेहरूको लागि चाहिँ खराब दिनहरू यस प्रकार छन्। श्रावण महिनामा 2 गते खराब, 4 गते खराब, 9 गते खराब, 11 गते खराब, 13 गते खराब, 17 गते खराब, 20 गते खराब, 22 गते पनि खराब छ, 27 गते पनि खराब छ, 29 गते खराब र 31 गते पनि तपाईँलाई खराब दिनहरू रहिरहेको कुराहरू छ। तपाईँको विशाखा नक्षत्रबाट राशिको नाम आउँछ, तपाईँको राशि तुला हो भने तपाईँलाई चाहिँ गएर ती तु तेबाट आउने नामहरूलाई चाहिँ खराब शुभ दिनहरू यस प्रकार छन्। श्रावण महिनामा 2 गते शुभ, 4 गते शुभ, 6 गते शुभ, 7 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 20 गते, 22 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 29 गते र यहाँ 31 गते सबैभन्दा बढी शुभ छन्। र तपाईँलाई चाहिँ खराब दिनहरू चाहिँ ती तु तेबाट अथवा विशाखा नक्षत्रबाट नाम आउनेहरूको लागि चाहिँ तपाईँलाई चाहिँ खराब दिन हो यस प्रकार छन्। श्रावण महिनामा 1 गते खराब, 3 गते खराब, 5 गते पनि खराब छ, 10 गते पनि खराब छ, 12 गते पनि खराब छ, 14 गते पनि खराब छ, 19 गते पनि खराब छ, 21 गते पनि खराब छ, 23 गते पनि खराब छ, 28 गते पनि खराब छ, 30 गते पनि तपाईँलाई सबैभन्दा बढी खराब छ। र तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ र यसै यसै तरिकाले गरेर जन्मकुण्डली देखाउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर, अनलाइन नम्बर तपाईँले मलाई त्यहाँबाट तपाईँले मलाई सम्पर्क गर्ने गर्न सक्नुहुनेछ। र यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यसलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गर्नु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्नु भने नभुल्नु होला। प्लिज भिडियोमा लाइकको टार्गेट छ, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र कमेन्ट पनि राखिदिनु होला भन्दै तपाईँको माझबाट छुटिन चाहन्छु। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।